हाम्रो नजिकै छ र आउँदैछ र यसको लागि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। र इस्टर सन्डे भनेको एउटा हामी सम्पूर्ण इसाईहरूले या विश्वासीहरूले मनाउने हो, किनभने ख्रीष्ट येशू बौरी उठ्नुभएको अनि यो चाहिँ हाम्रो इतिहासमा हाम्रो विश्वासको एउटा प्रमाण हो कि ख्रीष्ट येशू चाहिँ बौरी उठ्नुभएको छ। त्यो भएकोले गर्दाखेरि यो चाहिँ इसाई जगतमा हाम्रो विश्वासको लागि एकदमै महत्त्वपूर्ण कुरो हो। यदि येशू ख्रीष्ट बौरी नउठ्नु भएको भए आज हाम्रो विश्वास पनि एउटा मरेतुल्य हुन्थ्यो। त्यो भएको हुँदाखेरि येशू बौरी उठ्नु भएको हुँदाखेरि इस्टर चाहिँ एकदमै महत्त्वपूर्ण छ। इस्टर सन्डेलाई हामी मनाउनेछौँ। अहिले जसरी हामीले उपत्यकामा पनि मण्डलीहरूले तयारी गरिरहेका छन् विभिन्न प्रकारले र हामीले पनि तयारी गरिरहेका छौँ र त्यो भएकोले गर्दाखेरि इस्टर सन्डे चाहिँ एकदमै महत्त्वपूर्ण छ र हामीले यसको लागि पनि प्रार्थना गरेर हामी पनि तयारी भइरहेका छौँ।
पास्टरज्यू, तपाईँले हाम्रो प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभएको प्रभु हुनुहुन्छ भन्नुभयो होइन, यो बौरी उठ्ने भने के हो? यसको शाब्दिक अर्थ बताइदिनुहुन्छ कि?
बौरी उठ्नु भएको भन्नुको अर्थ ख्रीष्ट येशूले उहाँ चाहिँ एउटा आफू रूपान्तरण हुनुभयो। येशूले आफ्नो जीवन या जसरी उहाँ परमेश्वरले नै उहाँलाई चाहिँ बौरी उठाउनु भयो, त्यो उहाँले एउटा नयाँ जीवन पाउनुभएको है। उहाँको स्वाभाविक शरीर जुन थियो संसारमा आउनुभएको, यद्यपि उहाँ परमेश्वरको पुत्र भए तापनि उहाँ मानव शरीर लिएर आउनुभएको थियो संसारमा। त्यो भएकोले गर्दाखेरि उहाँ संसारमा मानिस जस्तै रहनुभयो, बस्नुभयो, खानुभयो, हिँड्नुभयो, डुल्नुभयो, प्रचार गर्नुभयो। तर उहाँको धर्मशास्त्र बाइबल अनुसार, बाइबलले भन्नुसार, अगमबाणी भएअनुसार उहाँ मर्नुहुनेछ, गाडिनुहुनेछ र तेस्रो दिनमा उहाँ बौरी उठ्नुहुनेछ भनेर बाइबलले भनेअनुसार उहाँ चाहिँ बौरी उठ्नुभएको अर्थ हो कि उहाँले चाहिँ संसारको जीवनलाई छोडेर उहाँले एउटा ईश्वरीय जीवन पाउनुभएको।
नेपालमा यो इस्टरको कति महत्त्व छ, अर्थात् यो इस्टरलाई कसरी मनाउँछन् नेपाली मण्डलीले?
अब नेपालमा मात्रै नभएर विश्वमै है यो यसको चाहिँ महत्त्व छ। यो हाम्रो विश्वासको एउटा जीवित विश्वासको एउटा प्रमाण हो ख्रीष्ट येशूको बौरी उठाए। जसरी मैले भनेको छु होइन, ख्रीष्ट येशू बौरी नउठ्नु भएको भए हाम्रो विश्वास पनि मरेतुल्य हुन्थ्यो। त्यो भएकोले गर्दाखेरि आज नेपालको सन्दर्भमा प्रायःजसो मण्डलीहरूले इस्टर सन्डेलाई मनाउने गर्छन्। तर कतिपय प्रकारले जस्तै र पश्चिमी मुलुकका मण्डलीहरूले चाहिँ विभिन्न किसिमको एउटा परम्परा अनुसार पनि उनीहरूले मनाउँछन्। तर हामी नेपाली इसाई मण्डलीहरूले चाहिँ आज हामीलाई बाइबलमा जे भनेको छ त्यही अनुसार हामीले यो इस्टर सन्डे मनाउने गर्दछौँ।
तपाईँको मण्डलीले यसपालिको इस्टर कसरी मनाइराखेको छ?
हाम्रो मण्डलीले इस्टर सन्डे हामीले त्यही हो, अब हामी बिहानै प्रभु येशू ख्रीष्ट पहिलो पहरमा बौरी उठ्नु भएको भनेर बाइबलले भनेअनुसार हामी बिहानै जान्छौँ। सबेरै घाम झुल्किनुभन्दा अगाडि नै गएर चाहिँ हामी मण्डलीमा प्रभुको वचनबाट हेर्छौँ, गीतहरू गाउँछौँ अनि हामी खुसी मनाउँछौँ। अनि त्यसपछि प्रभु बौरी उठिसकेपछि हामी फेरि निस्केर हामी विभिन्न छिमेकीहरूलाई पनि ख्रीष्ट येशू बौरी उठ्नुभएको छ भने हामी शुभ सन्देश हामी दिँदछौँ। मान्छेहरूलाई, छिमेकीलाई हामी प्रचार गर्न जान्छौँ, छिमेकीलाई हामी विभिन्न किसिमको प्रचार प्रसारण लिएर हामी उनीहरूलाई पनि हामी बताउँछौँ कि ख्रीष्ट येशू चाहिँ बौरी उठ्नुभयो, अब उहाँ च्यानमा रहनु भएन, उहाँ चाहिँ अब च्यानलाई उहाँले छोड्नुभयो र उहाँ बौरी उठ्नुभयो भनेर हामी उनीहरूलाई बताउने गर्दछौँ।
गत साल इस्टर सन्डेको विशेष कार्यक्रम खुला मञ्चमा मनाएको थियो होइन, यो साल कसरी मनाउँदैछन् यहाँ काठमाडौँको उपत्यकाका मण्डलीबारे तपाईँलाई थाहा छ?
अब गत साल खुला मञ्चमा मनाइएको थियो, तर म यहाँ थिइनँ, कारणवश म बाहिर थिएँ। त्यो भएको गर्दाखेरि म त्यहाँ सहभागी हुन सकिनँ। र पनि विगत वर्षदेखि हामीले खुला मञ्चमा मनाइआएका छौँ, धेरै वर्षदेखि अगाडि। अब स्वाभाविक प्रकारले अब हरेक मण्डलीबाट रेली आउने, विभिन्न किसिमको प्ले कार्डहरू भनौँ बनाएर विभिन्न लेखेको, जस्तै यीशु बौरी उठ्नुभएको छ, यीशु ख्रीष्ट शान्तिदाता उद्धारकर्ता भनेर विभिन्न प्ले कार्डहरू बनाएर मण्डलीहरूले लिएर आउँदछन् र हामी एउटा रेलीको रूपमा हामी त्यसरी गएर चाहिँ सारा यहाँ भएका उपत्यका भएका मानिसहरूलाई, विभिन्न मानिसहरूले चाहिँ जानुन् कि यीशु चाहिँ बौरी उठ्नु भएको रहेछ आज भन्ने कुरो जानुन् भने हामीले त्यही नै एउटा जानकारी, एउटा सन्देश मानिसहरूलाई हामीले एउटा सन्देश दिएका हुन्छौँ र त्यहाँ गएर हाम्रै आफ्नो विश्वास र वचनबाट हेरेर हामीले त्यसलाई चाहिँ एउटा विसर्जन गर्ने हामीले गरिरहेका हुन्छौँ।
ललितपुर जिल्लामा यसपालि कसरी इस्टर मनाउँदैछन्?
ललितपुर जिल्लामा मलाई जानकारी पाएअनुसार, यद्यपि म विभिन्न ठाउँमा कुनै पनि त्यो भेलाहरू गर्ने ठाउँमा म पुगेको छैन, ए मिटिङहरू भएका छन् भन्ने थाहा छ, तर मलाई पूर्ण जानकारी छैन। यद्यपि पूर्ण जानकारी नभए तापनि स्वाभाविक प्रकारले चिठी हाम्रो मण्डलीमा पनि आएको छ र हामी सायद स्वाभाविक प्रकारले हामी त्यहाँ सहभागी हुन्छौँ।
कहाँ हुन्छ स्थान?
यो स्थान चाहिँ जावलाखेलमै हुन्छ भनिरहेको छ।
जावलाखेलमा ललितपुरका मण्डलीहरूले इस्टर मनाउँदो रहेछन्, होइन?
हजुर।
अन्तमा इस्टरबारे अर्थात् साथसाथै केही तपाईँको भन्नु छ?
अन्तमा म यस इस्टरको एउटा भनौँ न उपलक्ष्यमा यहाँहरू सबै विश्वासीहरूलाई, नेपालमा भएका या विदेशमा भएका सम्पूर्ण ख्रिस्टमा उद्धार मुक्ति पाएका, नयाँ जन्म पाएका सम्पूर्ण विश्वासी दाजुभाइ, दिदीबहिनी, आमा, भाइ बहिनीहरू सबैलाई म इस्टरको शुभकामना दिन चाहन्छु र परमेश्वरले यहाँहरूको जीवनमा प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। किनभने इस्टर ख्रिस्ट येशू बौरिनु भएको र ख्रिस्ट बौरी उठ्नु भएको छ। यो सन्देश हामीले आज यो विश्वलाई सुनाउन सकौँ। हाम्रो नेपालमा मात्र नभएर विश्वमा हामीले नेपाली भाषीमा हामीले प्रभु येशू ख्रिस्ट बौरी उठ्नु भएको छ र येशू ख्रिस्टमा अनन्त जीवन छ, येशू ख्रिस्टमा उद्धार मुक्ति छ भन्ने यो सन्देश हामीले सबैलाई नै दिनु चाहिँ एकदमै आवश्यक छ भनी म यहाँलाई हौसला दिन चाहन्छु। सुसमाचार प्रचार गर्न तपाईँहरू पछि नहुनुहोस्, अघि बढौँ र यो देशलाई नै हामीले प्रभु येशू ख्रिस्टको सुसमाचार सुनाउन आवश्यक छ। होस्, धन्यवाद छ यहाँलाई। जय मसीह।
हुन्छ पास्टरज्यू, तपाईँको अमूल्य दुई शब्दको लागि जय मसीह।
जय मसीह, जय मसीह।